आदरणीय दर्शकवृन्द नमस्कार, म नारायण मगर। म चाहिँ फाइनली रुकुम जिल्ला पुगेको छु र यो रुकुमको महतमा छु अहिले, रुकुम महतमा। यो रुकुम महतको बजार हो, यो महत बजार। यो महत बजारको दृश्य हजुरहरूलाई देखाउँदैछु। यो रुकुम जिल्ला एकदम रमाइलो देखिने रुकुम जिल्ला एकदम सुन्दर देखिरहेको छ र तपाईहरुलाई पनि देखाउन यो रुकुम भिडियो मार्फत भए पनि घुमाउने प्रयास गर्दैछु। देख्न सक्नुहुन्छ रुकुम जिल्ला एकदमै रमणीय देखिने यो गाउँ। यो पुरानो घरहरू, एकदमै पुरानो पुरानो जमानाको घरहरू यो डिजाइनका। र यसरी यहाँ चाहिँ मकै चाहिँ घर बाहिर यसरी राख्ने चलन रहेछ यो रुकुम महतमा चाहिँ। यो महत गाउँमा हेर्न सक्नुहुन्छ मकै चाहिँ बाहिरै राख्ने चलन रहेछ, सिस्टम चाहिँ रहेछ है। एकदम पुरानो डिजाइनको घर यो चाहिँ प्राय यहाँ चाहिँ यो काठले छाएको घरहरू देख्नमा पाइन्छ। म महतमा छु अहिले, महत बजारमा घुम्दैछु। हजुरहरूलाई महत बजारको दृश्य देखाउँदैछु, देख्न सक्नुहुन्छ। कतै टिनले छाएको, कतै ढुङ्गाले, र प्रायःजसो चाहिँ यो ठुलो गाउँमा चाहिँ काठले छाएको घर। यो बुढाथोकी होटल, बुढाथोकी खाजा घरमा चाहिँ खाजा खान बसेको छु म। महत बजारमा। देख्न सक्नुहुन्छ यहाँबाट देखिने दृश्य एकदमै रमणीय रहेको छ। साह्रै रमाइलो ठाउँ, रमाइलो। नास्ता खान चाहिँ यहाँ नास्ता घरमा बसेको छु। चाउमिन अर्डर गरेको छु, चाउमिन बन्दैछ, खाएर हेरौँ महतको चाउमिनको टेस्ट। चाउमिन पनि आइपुग्यो फाइनली, एकदम गजबको चाउमिन।
प्याज भयो त खोर्सानी
हुन्छ। अब ठबाङ महतको चाउमिन चाखौँ हैन। एकदम टेस्टी छ, साह्रै राम्रो। तपाईहरु पनि रुकुम घुम्न आउनुभयो भने महततिर खाजा खानु पर्यो भने बुढाथोकी खाजा घरमा खाजा खानुहोला, नास्ता खानुहोला। चाउमिन एकदमै राम्रो बनेको छ है। यहाँबाट देखिने दृश्य यो महत बजार एकदमै रमाइलो छ। म फाइनली रुकुमबाट फर्केर रोल्पाको सिमानामा आइसकेको छु। यो रोल्पा र रुकुमको बोर्डर रहेको छ ठबाङ।